क्राइम गर्ने क्रिमिनलहरू चाहिँ साँडे भएर समाजमा डुलिरहेका हुन्छन्। पीडित हुँ भन्नेहरूले आफ्नो प्रमाण लिएर प्रहरी कहाँ पुग्नु पर्यो, उजुरी मात्र दिएर पुगेन नि त। अपराध गरिसकेपछि, अपराधको आरोप लागिसकेपछि उमाथि छानबिन, अनुसन्धान र सम्मानित न्यायालयबाट सुनवाई गरेर दोषी हो भने दोषी, निर्दोष हो भने निर्दोष साबित गर्नुपर्छ भन्ने। पल शाहले रेप गर्नै सक्दैन, अपराध गर्नै सक्दैन भन्ने खालको भाष्यहरू पनि देखियो। देशको लागि नाम कमाइदिएको क्रिकेटरको खण्डमा अपराधबाट छुट पाउने हो।
खण्डमा।
छोरी मान्छेलाई पटक पटक हाउभाउका साथ छुइरहनु चाहिँ त्यो अभियसली इन जेनरल नैतिकताको हिसाबले हेर्दाखेरि नि त्यो यौनजन्य दुर्व्यवहार हो। तर जहाँसम्म मैले जानकारी पाएअनुसार यो मिडियामा मात्र आयो, कृष्ण कँडेलजीको मिडियामा मात्र आयो, यो को विरुद्ध कृष्ण कँडेलजीले यौन दुर्व्यवहार गरेको कुरा चाहिँ मिडियामा मात्र आएको अवस्था भनेर मैले बुझेको छु है।
हजुर।
यदि अदालत प्रहरीमा चाहिँ उजुरी दर्ता भइसकेको छ छैन भन्ने बुझेको छु।
अहिले जुन हामीले इन्टरभ्यू गरिरहेका छौँ यो अन्तर्वार्ता गरिरहँदासम्म चाहिँ दर्ता भएको छैन, तर यो प्रसारण हुनुभन्दा अगाडि दर्ता भयो भने त्यो अलग्गै विषय रहनेछ।
हजुर, ठिक छ। अब त्यो विषयमा अब कृष्ण कँडेलजीले गरेको चाहिँ के अरे भनेर जुन आरोप लागिएको छ यौन दुर्व्यवहार, यो चाहिँ कार्यालयस्थलको चाहिँ यौन दुर्व्यवहार एउटा भयो।
हजुर।
अर्को कुरा त्यो पीडित जो उहाँको स्टाफहरू र गायिका भनेको छ, उहाँको घरमा पनि पुग्नु भएको छ, घरभित्र पनि यौन दुर्व्यवहार गरेको भन्ने चाहिँ देखिन्छ। अब यस सिलसिलामा पहिलो कुरा कृष्ण कँडेलजीलाई चाहिँ सजाय हुनको लागि त यो ड्यु प्रोसेस, पीडितहरूले प्रहरीमा गएर जाहेरी दरखास्त दिनु पर्यो, अनुसन्धान सुरु हुनु पर्यो र यौन दुर्व्यवहारको कुरामा अभियसली प्रतिवादी अभियोग लगाइएको व्यक्ति अर्थात् जसले अपराध गर्यो, जसले यौन दुर्व्यवहार गर्यो भन्ने व्यक्तिलाई प्रहरीले हिरासतमा लिएरै अदालतको चाहिँ के अरे न्यायिक हिरासतको अनुमति लिएर हिरासतमा राखेर अनुसन्धान गर्छ। त्यो विधिहरू त छँदैछ।
तर यहीँनिर अधिवक्ताज्यू, जस्तै अहिले कृष्ण कँडेलजीले चाहिँ मुद्दा हालिसकेको अवस्था छ र पीडितहरूले चाहिँ हामी हाल्दैछौँ भन्ने प्रोसेसमा छौँ भनेर भनिरहँदाखेरि अब उहाँहरूले जुन आरोप लगाइरहेको छ, जो पीडित भनेर आरोप लाउनु भएको छ होइन, उहाँले त मुद्दा हालिसक्यो मानहानिको।
हजुर, हजुर,
अब उहाँहरूले भोलि सेक्सुअल हरासमेन्टको भनेर चाहिँ केस हाल्यो भने अब त्यसमा चाहिँ सुनवाई गर्ने कानुनी प्रक्रिया चाहिँ के हुन्छ, मुद्दा कसको हेर्ने पहिला?
होइन, कृष्ण कँडेलजीले चाहिँ के अरे गाली बेइज्जतीको मुद्दा हाल्यो भन्दैमा यो प्रभावित हुने होइन। अर्को कुरा कृष्ण कँडेलजीले यौन दुर्व्यवहार गर्यो भनेर मिडियामा चाहिँ आरोप लगाए र प्रहरीमा उजुरी गरेनन् भने त्यो चाहिँ गाली बेइज्जती नै हो। र अब यसमा चाहिँ के देखिन्छ भन्दा त्यो पीडित हुँ भन्नेहरूले आफ्नो प्रमाण लिएर प्रहरी कहाँ पुग्नु पर्यो, उजुरी मात्र दिएर पुगेन नि त।
प्रमाणसहित
पीडित व्यक्तिले आफूलाई कहाँ कहाँ कहिले कहिले गरेको, कसरी के गरेको होइन, त्यसपछि त्यसको प्रमाणहरू के के छन् त, जहाँसम्म मैले सुनेको छु होइन, भिडियोहरू छन् भनेको छ होइन, ती कुराहरू छन् भने अनुसन्धान अधिकारी, अधिकार प्राप्त अनुसन्धान अधिकारीको समक्ष ती प्रमाणहरू पनि पेश गर्नुपर्ने हुन्छ र सम्मानित न्यायालयले हेर्ने भनेका नै ती प्रमाणका कुराहरू हुन्। र जहाँसम्म मलाई लाग्छ, अघि पनि भनिहालेँ, कहिलेकाहीँ मान्छेको कार्यस्थलमा ठोकिन पनि सक्छ होइन, यौन चाहना राखेर यौन सम्बन्ध राख्ने उद्देश्य बिना पनि
कहिलेकाहीँ भुलचुकमा हुनसक्छ,
भुलचुकमा ठोकिन सक्छ, टच हुन सक्छ होइन। त्यो कुरा चाहिँ के अरे आफ्नो ठाउँमा छ, त्यो विश्लेषण गर।
त्यो अनुसन्धानले विश्लेषण गर्ला होइन।
तर एउटा छोरा मान्छेले छोरी मान्छेलाई पटक पटक हाउभाउका साथ छुइरहनु चाहिँ त्यो अभियसली इन जेनरल नैतिकताको हिसाबले हेर्दाखेरि नि त्यो यौनजन्य दुर्व्यवहार हो भनेर म चाहिँ मान्छु है। किनकि अब धेरैजसो सार्वजनिकमा यहाँ केही समुदाय यस्ता छन् कि सामाजिक सञ्जालमै के अरे सार्वजनिक ठाउँमै आफ्ना भनौँ नेताहरूले महिला कार्यकर्ता अगालो मार्ने, चुम्मै खाइदिने होइन, धाप मारिदिने होइन, यावत गतिविधिहरू देखिन्छ। ती कुराहरूले चाहिँ यौनजन्य दुर्व्यवहारको रूपमा चाहिँ म चाहिँ मान्छु है। किन त्यसैले अब बिना काम टच गर्नै नपर्ने कुरामा टच गरिराखेको हुन्छ क्या।
अब अधिवक्ताज्यू, यसरी हामी अब समग्रमा के बुझ्न सक्छौँ भने जसरी अहिले उहाँले मानहानिको मुद्दा हाल्नुभयो, तर मानहानिको मुद्दा हुँदा हुँदै पनि अर्को पीडित पक्षले यौनजन्य हिंसाको मुद्दा हाल्न सकिने भयो होइन त?
होइन। हजुर हजुर, दुईवटा कुरा तपाईँले के हेर्नुहोस् भने उहाँले मानहानिको मुद्दा हाल्दा हाल्दै पनि के यता चाहिँ के अरे यो उजुरी नदिन नसक्ने, हाल्न नसकिने भन्ने कुरा होइन, हाल्न पर्यो, हाल्न सक्नु पर्यो होइन, पहिलो कुरा। अब त्यो पनि हामीले भनेर हुँदैन, त्यो पीडितले आफूलाई भन्नु पर्यो क्या, विथ प्रमाण जानु पर्यो क्या, विथ प्रमाण जानु पर्यो।
पीडितहरूले विथ प्रमाण।
र त्यसले गर्दा कृष्ण कँडेलजीले चाहिँ जुन मानहानिको मुद्दा हालेको छ त्यसले चाहिँ यसलाई प्रभावित पार्दैन क्या, पार्दैन भन्ने मेरो कुरा हो। र अघि पनि भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु म कि पीडितहरूले सार्वजनिक रूपले आरोप चाहिँ लगाए, मिडियाबाट लगाए, तर सम्बन्धित निकायमा प्रहरीमा पुगेन, उजुरी लिएर पुगेन भने त्यो चाहिँ मानहानि हो है।
यसो त
यसबाट
सर्वसाधारण मान्छेले हेर्दा पनि उनीहरूकै गल्ती रहेछ भन्ने कुरा कानुनी रूपमा पनि देखियो।
त्यो चाहिँ
तपाईँ जस्तो अभिवक्ताले पनि त कानुनी रूपमा चाहिँ उनीहरू पीडित होइनन्, एउटा लालछना लाउने मात्रै हुन् भन्ने कुरा चाहिँ बुझ्ने भयो।
लाउने कुनै आफ्नो स्वार्थवश, आफ्नो स्वार्थ नमिलिसकेपछि स्वार्थको कारणले चाहिँ के अरे यो घटना आएको हो, आरोप लगाएको भन्ने हुन जान्छ। त्यसले गर्दा उहाँहरू साँच्चै पीडित हुन्। उहाँ के भन्छ इन्द्रेणीका गायिका र स्टाफहरू साँच्चै पीडित हुन् भने उहाँहरू निश्चय नै जानुहोला प्रहरीमा।
त्यसो हो भने अब पीडितले चाहिँ मुद्दा, अब यौन हिंसाको मुद्दा हाल्यो भने उहाँको मानहानिको मुद्दाको चाहिँ त्यसको चाहिँ अवस्था के हुन्छ अथवा त्यसको चाहिँ निर्केल के हुन्छ?
होइन, अब मानहानिको मुद्दामा पनि त वादी प्रतिवादी हुन्छ, प्रमाण हेरिन्छ नि, सम्मानित न्यायालयले हेर्ने कुरा हुन् होइन। मानहानिको मुद्दामा पनि वादी प्रतिवादी दुवैले प्रतिरक्षा गर्न पाइहाल्ने भयो। अब कृष्ण कँडेलले जसलाई प्रतिवादी बनाउनु भएको छ उहाँहरूको लागि म्याद जान्छ, म्याद गइसकेपछि उहाँहरूले आफ्नो कुरा राख्नु पाउनुहुन्छ,
भनेपछि अरूलाई दुइटै मुद्दा चल्छ।
चल्छ। अनि त्यसमा प्रमाणका कुराहरू हुन्छन्, प्रमाणलाई चाहिँ सम्मानित अदालतले जज गर्छ होइन, त्यसपछि फैसला गर्छ। त्यसले गर्दाखेरि मानहानि भएको हो भने पनि मानहानिको कुरा आउन सक्छ। यौन दुर्व्यवहारको केसमा पनि यौन दुर्व्यवहार भएकै हो भन्ने कुरा भयो भने पनि त्यो बमोजिमको सजाय हुन्छ। अहिले एक्ज्याक्टली मलाई कण्ठ भएन यौन दुर्व्यवहारमा के कति सजाय हुन्छ भनेपछि या कैद र जरिमाना दुइटै हुन्छ, 2-2.5 वर्षदेखि माथि पनि हुनसक्छ होइन, त्यो उमेर अनुसारको। त्यो हुनाले यी दुइटै कुरा हुन सक्छन्। तर अब
अब कानुनी रूपमा चाहिँ यो दुईटा मुद्दामा जस्तै मानहानि मुद्दा र यौन हिंसा दुर्व्यवहारको मुद्दा चाहिँ बलियो आधारको रूपमा चाहिँ कुनलाई लिन सकिन्छ?
दुर्व्यवहार, यो हिंसा, अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि क्रिमिनोलोजीमा, अपराध शास्त्रमा के छ भन्दाखेरि हाम्रो समाजमा धेरै चाहिँ के अरे हिडन क्राइमहरू अपराध छोपिएको हुन्छ कि, हिडन क्राइम भन्छ टर्मिनोलोजी। हिडन भनेको गोप्य होइन, सेक्रेट, हिडन छोपिएको होइन अपराध भन्छ। त्यसमा चाहिँ पीडित व्यक्ति खास गरेर जो समाजमा चाँडै बदनाम भयो भने उसको भविष्यमाथि दखल पर्ने, उसको पारिवारिक जीवनमाथि र इज्जतमाथि दखल पर्ने यावत कुरा लिएर ऊमाथि परिराखेको यौन अपराध चाहिँ उसले लुकाउँछ होइन, डरले हुन्छ, इज्जतले हुन्छ। त्यस बेला चाहिँ हिडन क्राइम गर्ने क्रिमिनलहरू चाहिँ साँडे भएर समाजमा डुलिरहेका हुन्छन्। जस्तो अवैध गर्भ तुहायो नारीले, गर्भपतन गरायो, गर्भ कसले गरायो त्यो नाम भन्दैन लेडिजले होइन।
गर्भपतन। हजुर,
अब कि त नजिकका नाताको कारणले पर्यो, कि त डरको कारणले भयो, ज्यानको हिसाबले भयो, यावतले गर्दाखेरि उसले अपराधीको कुरा खुलाउँदैन र आफूले सजाय भोग्छ क्या।
खुलाउन सक्दैन।
हिडन क्राइममा चाहिँ पीडित हुने भनेको अधिकांश महिला वर्ग हुन् र क्रिमिनलहरू, क्राइम पीडकहरू भनेको पुरुषहरू छन् होइन।
अहिलेको यो जुन कृष्ण कँडेलको केसमा चाहिँ यस्तो हिडन जुन तपाईँले अघि भनिरहँदाखेरि यसमा चाहिँ कतिको सम्भावना रहन्छ?
यसलाई जस्तो यो घटना चाहिँ 2-2.5 वर्ष अगाडिदेखिको कुरा रहेछ नि त, त्यो कुरा त मिडियामा मैले सुनेको कुरा हो।
हजुर।
भने 2-2.5 वर्षसम्म ती पीडित भनिएका महिलाहरूले किन भनेन त भन्ने कुरामा यही कुरा थियो, इज्जतको सवाल थियो,
दबाब होला।
परिवारको इज्जतको सवाल थियो, ज्यानको सुरक्षाको कुरा थियो र जागिरको कुरा थियो क्या। यी कुराले गर्दाखेरि त्यो कुरा लुकाइएको हुन सक्छ। त्यसो र अन्तमा अति भइसकेपछि मान्छेले बोल्छन्। अब अर्को कुरा खास गरेर यौनजन्य अपराधहरूमा, चाहे त्यो रेप होस्, बलात्कार होस्, जबरजस्ती करनी होस्, चाहे जबरजस्ती करनीको उद्योग होस्, चाहे यौन दुर्व्यवहारका कुराहरू, यो चाहिँ अलिकति अति भइसकेपछि मात्रै, अनटलरेबल भएपछि मात्रै एक्सपोज भइराखेको कुरा हो क्या। त्यो हुनाले दालमा केही कालो हुन सक्छ त्यसै। अनि अर्को कुरा, पीडित महिलाहरूले आफ्नो इज्जतलाई, आफ्नो जीवनलाई त्यसै दाउमा हालेर बिना कारण यो कुरा भन्दैनन् भन्ने पनि एउटा एज्युम्सन छ, एउटा अनुमान छ। त्यो हुनाले अब त्यो दुर्घटनाहरू भए होलान्। अब यसमा त अब न्यायालयले, अधिकार प्राप्त अधिकारीले बकाइदासँगले अनुसन्धान गरेर चाहिँ के अरे न्यायालयले के अरे कसौटीमा राखेर, प्रमाणहरूलाई कसौटीमा राखेर यसलाई फैसला गर्ने कुरा हो, हैन?
अब अधिवक्ताज्यू, समाजमा अहिले दुई भागमा बाँडिएको छ।
हजुर।
एक थरी जनताहरू के भन्नुहुन्छ भने उहाँले समाज सेवा गरिरहनु भएको छ, दिन दुखीहरूको चाहिँ सेवा गरिरहनु भएको थियो, त्यही भएर उहाँलाई चाहिँ यो आरोप लगायो भने एक थरी हुनुहुन्छ भने अर्को थरी चाहिँ जुन सम्पत्ति छ समाज सेवाको नाममा जम्मा भएको सम्पत्ति होइन, यो सम्पत्तिको चाहिँ उहाँले हिनामिना गर्नुभयो होइन, अथवा यो सम्पत्ति उहाँले कहाँबाट कमाइरहनु भएको छ भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर
समाज सेवाको नाममा जुन सम्पत्ति उहाँले जम्मा गर्नुभएको छ, जुन उहाँलाई चाहिँ सहयोग आएको, पीडितको नाममा सहयोग आएको भन्ने उहाँको सिधा तर्क छ।
हजुर हजुर हजुर
पीडितको नाममा आउँछौँ हामी, पीडितलाई दिन्छौँ भन्ने कुरा नि भयो होइन। फेरि त्यहीँ अर्को एक थरी एक जमातले के भनिरहेछ भने त्यसो भने उहाँको यस्तो हाइफाई लाइफ कसरी भयो होइन, यसमा सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुनुपर्छ भन्ने खालको आरोप पनि लाग्ने गरेको छ।
हजुर।
यसमा चाहिँ कानुनी रूपमा चाहिँ जसरी यसरी समाज सेवाको नाममा सम्पत्ति सङ्कलन गर्न पाइन्छ कि पाइँदैन, के छ प्रावधान कानुनी रूपमा चाहिँ?
ठिक छ, यो कानुनी कुरा पछि आउँला। मुख्य कुरा तपाईँले अघि कोटाउनु भएको कुरा, यस्तो नाम चलेको मान्छे होइन, समाज सेवा गरेको मान्छेलाई आरोप लाउनु हुन्न भन्ने खालको तपाईँले कुरा गरेको जस्तो लाग्यो मलाई।
हजुर, एक थरी जमातले चाहिँ त्यो हजुर
त्यसमा चाहिँ म के भन्छु भन्दा जमाल चाहिँ त्यसो भन्दाखेरि जस्तो मैले यो दुई चारवटा अरू उदाहरण पनि दिन्छु।
हजुर
जस्तो चर्चित अभिनेता पल शाहको केस आयो कि पल शाहले रेप गर्नै सक्दैन, अपराध गर्नै सक्दैन भन्ने खालको भाष्यहरू पनि देखियो।
हजुर
उसका समर्थकहरूले जय जयकार गरेर फुलमाला लगाएको पनि देखियो है।
हजुर
अनि ऊ प्रख्यात हिरो भएको हुनाले उसले अपराध गर्यो भने उसले क्षमा पाउने हो त होइन, पर्छ भन्ने त्यस्तो देखियो।
पाउनुपर्छ भन्ने पनि देखिएको थियो होइन। हजुर
त्यो कुरामा मेरो विमति छ।
हजुर
अर्को अहिले हाम्रो त्यो के चर्चित क्रिकेट खेलाडीको कुरा भयो।
क्रिकेटर हजुर
चर्चित क्रिकेट खेलाडी सञ्जीव लामिछानेको हकमा पनि त्यो आफूलाई पीडित भएर उजुरी गरेको महिलामाथिको चाहिँ के अरे सामाजिक सञ्जालमा यति धेरै धज्जी उडाएर देवत्वकरणै गराउन खोजियो चाहिँ सञ्जीव लामिछानेलाई।
सन्दीप लामिछाने
भनेपछि देशको लागि नाम कमाइदिएको क्रिकेटरको खण्डमा अपराधबाट छुट पाउने हो, त्यस्तो भाष्य पनि देखियो, गतिविधि, त्यो पनि मेरो विमति भयो।
खण्डमा
हिजो अस्ति भर्खर अरुण चौधरी कि के के चौधरी, ऊ चाहिँ के अरे कति हजार नेपालीहरूलाई रोजगार दिएको भन्ने आधारमा हतार हतार जेल रिहा गरियो, विशिष्ट संरक्षण दिइयो।
हजुर हजुर
उहाँमाथि लागेको कुरा त तत्कालीन छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा आफ्नो नाममा पारेको आरोपमा चाहिँ पक्राउ परेको हो नि त।
व्यक्तिगत हजुर हजुर
उसलाई चाहिँ के अरे संरक्षण दिने, विशिष्टता दिने। र त्यसरी नै कृष्ण कँडेलले सङ्गीत क्षेत्रमा ठुलो योगदान पुर्यायो र दिनदुखीहरूलाई सहयोग दियो र उसले यौन दुर्व्यवहार गर्न सक्दैन, यौन दुर्व्यवहार गरेको भए सजाय हुनुहुन्न भन्ने खालको जुन भाष्य र कुरा छ त्यसमा म सरासर विमति राख्छु, चाहे जो कोही होस्, होइन।
दिन दुखीहरूलाई।
अपराध गरिसकेपछि, अपराधको आरोप लागिसकेपछि ऊमाथि छानबिन, अनुसन्धान र सम्मानित न्यायालयबाट सुनवाई गरेर दोषी हो भने दोषी, निर्दोष हो भने निर्दोष साबित गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। यस क्रममा यो भाष्य जुन रूपले आइराखेको छ भने अब अर्को कुरा तपाईँले भन्नुभयो समाजसेवाको नाममा चाहिँ पैसा उठाउन पाइने नपाइने भन्ने कुरा भयो, सम्पत्ति सुदृढीकरण यसमा आकर्षित हुन्छ हुँदैन भन्ने कुरा तपाईँले गर्नुभयो। र यो समाजसेवा हामी नेपालीहरूको मनकारी छौँ क्या, अत्यन्त दयालु छौँ है।
हजुर
र त्यो दयालु मनकारी कुराको दुरुपयोग भइराखेको छ। पहिले म दुरुपयोगको कुरा गर्छु। म
हजुर
2072 सालको महाभूकम्पमा यति धेरैले समाजसेवा के अरे योगदान दिए, त्यो भूकम्प पीडितको नाममा चन्दा उठाउने मान्छेहरूले गाडी किनेर घर बनाएर, यहाँ मात्र होइन अमेरिकामै घर बनाएर गाडी किनेर, होइन, समाजसेवाको नाममा।
समाजसेवाको नाममा।
त्यसरी नै मेरो समुदायका दुई तीनवटा केस, एउटा अनिस खालिङ बचाउ
हजुर
अभियान, प्रेमबहादुर बचाउ, अनि एउटा कृतिका कि के भन्ने राई नानीको मुटुको, यो तिनवटा एउटा चाहिँ के अरे बचाउ अभियानमा स्क्यान्डल आएछ, आरोप प्रत्यारोप आएछ, होइन, रकम हिनामिनाका कुरा आएका छन्। भने मनकारी नेपालीहरूकोबाट परोपकारको लागि चन्दा अभियान, सहयोग अभियान उठाएर जुन दुरुपयोग गर्ने कुरा छ यसलाई म पहिलो नम्बरमा भण्डाफोर गर्छु म। र अर्को कुरा कानुनी रूपले पाइने कि नपाइने भन्ने कुरा भयो। अब दान दातव्य सहयोग भन्ने कुरा मानवीय गुण हो, यसमा सायद नेपाल सरकारले कानुन बनाइसकेका छैन भन्ने म अनुमान गर्छु। अब रह्यो तपाईँले यो करोडौँ पैसा छ, यो चाहिँ के पैसा नै सो भएर कृष्ण कँडेलको घरमा चाहिँ के अरे करोडौँ पैसा हुने, जस्तो हिजो अस्ति हाम्रो एकजना एउटा चर्चामा आएको थियो नि पक्राउ परेर, के बमजन, उहाँको घरमा नि करोड 3-4 करोडको पैसा फेला पर्यो।
रामबहादुर बमजन। हजुर
भनेपछि अहिले नेपाल सरकारले मनी लन्डरिङको विश्वव्यापी नै छ भनेपछि 1 लाखभन्दा माथिको स्रोत खुलाउनुपर्छ, होइन। 1 लाखभन्दा धेरै कारोबार गरेपछि चाहिँ ब्याङ्क ट्रान्जेक्सन गर्नुपर्छ।
तर उहाँले एकजना एउटा इन्टरभ्यू तपाईँले यहीँ मात्र अलिकति तपाईँलाई नै सहज होला, यहीँ मात्रै पनि एउटा अन्तर्वार्तामा कृष्ण कँडेलज्यूले उहाँको घरमा नै 50 लाख अहिले पनि छ भनेर उहाँले देखाउनु पनि भएको थियो।
सुन्नु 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 छ, त्यही त म त्यही भन्दैछु भने यसरी पैसाहरू चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ। यसमा सम्बन्धित नेपाल सरकारको निकायले मोनिटर गर्नुपर्छ भन्छु। र यो करोडौँको पैसा जुन उठिराखेको कुरा छ त्यसमा साँच्ची नै त्यसमा चाहिँ मोनिटरिङ भएर यो कर सम्बन्धीको दायरामा ल्याउनुपर्छ भन्छु है। अहिले चाहिँ छैन जस्तो लाग्छ मलाई। जहाँसम्म अर्को कुरा, मेन कुरा, तपाईँहरू आफै अनलाइन हुनुहुन्छ, तपाईँहरूको आम्दानीको स्रोत अनलाइन पत्र पत्रिकाको त अब सब्सक्राइबरको आधारमा, भ्युजरको आधारमा होइन भएको हुनाले मलाई एउटा कुरा पनि हिजो मात्र मैले सुनेको कि जुन रूपले इन्द्रेणी हेरिन्छ, करोडौँले हेर्छन्, त्यो हिसाबले त महिनाको 50 लाख रुपियाँ त इजिली चाहिँ के अरे इन्द्रेणीले कमाइराखेको छ भन्ने कुरा आयो। यदि त्यो कुरा सत्य हो भने त्यो पनि राम्रै कुरा हो र त्यसमा चाहिँ त्यो करको दायरामा पनि ल्याउनु पर्ने हुन्छ।